चिया सिड्स। चिया सिड्सले तुरुन्तै तौल घटाउँछ। चिया सिड्सले मधुमेहलाई पूर्ण रूपले निको बनाउँछ। के यो यथार्थ हो त कि भ्रम हो? आज म यसै बारेमा कुरा गर्दैछु। नमस्कार, म तपाईँहरूको फिजिसियन डाक्टर विवेक प्रभात शाह। चिया सिड्सको सेवन गरेपछि यसले सुगर स्पाइक हुन दिँदैन। यसको ग्लाइसेमिक इन्डेक्स कम भएको कारणले गर्दा सुगर कन्ट्रोल गर्न चाहिँ मद्दत पुर्याउनेछ। यसले मधुमेहलाई पूर्ण रूपले निको बनाउँदैन। चिया सिड्सको सेवन गरेपछि पेट अगाएको जस्तो महसुस हुन्छ, किन भन्दा यसमा फाइबर कन्टेन्ट बढी छ, जसले गर्दा चाहिँ हामीलाई तुरुन्तै भोक लाग्दैन र सुगरको क्रेभिङ हुँदैन। तर चिया सिड्स मात्रै खाएर हामी दुब्लाउँछौँ भन्ने यो भ्रममा नपरौँ। दुब्लाउनलाई, वेट घटाउनलाई हामीले एक्सर्साइज र क्यालोरिक इन्टेकलाई नै कम गर्नुपर्छ। यो दुईटा कुरा भयो। तर चिया सिड्सको अरू धेरै फाइदाहरू चाहिँ छ, जस्तै कि यसको म्याग्नेसियम कन्टेन्ट, यसको आइरन कन्टेन्ट, क्याल्सियम कन्टेन्ट राम्रो भएको कारणले गर्दा यो हाम्रो इम्युन सिस्टमको लागि एकदमै राम्रो हो, साथै हड्डीको लागि राम्रो हो। चिया सिड्सले हाम्रो शरीरमा भएको इन्फ्लामेसनलाई पनि घटाउँछ। साथै यदि हामीलाई कब्जियतको समस्या छ भने यसले त्यो पनि हटाउँछ र यदि कोलेस्ट्रोलको समस्या छ भने पनि चिया सिड्सले कोलेस्ट्रोल कम गराउनलाई मद्दत पुर्याउँछ र यसमा ओमेगा 3 को मात्रा भएकोले गर्दा यसले हाम्रो मुटुलाई पनि राम्रो गराउँछ। तर यसको मतलब यो होइन कि ओमेगा 3 माछा जत्तिकै बढी हुन्छ, त्यति पनि हुँदैन। चिया सिड्सको प्रोटिन कन्टेन्ट पनि राम्रो छ, तर चिकन र फिसभन्दा स्टिल कम नै हुन्छ। सो भ्रममा नपरौँ, यथार्थलाई स्वीकारौँ। साथै अब चिया सिड्सको सेवन चाहिँ कसरी गर्ने? सुक्खा गरेर यत्तिकै खानु हुँदैन। यसलाई पानीमा भिजाएर एक चम्चा जति सेवन गर्दा एकदमै राम्रो र धेरै मात्रामा सेवन गर्दाखेरि चिया सिड्सले पेटलाई डम्म फुलाउने गर्न सक्छ, साथै पेट बिगार्न पनि सक्छ। हस् त, आजलाई यति नै। धन्यवाद।